ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरु स शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। आदरणीय ज्योतिष जिज्ञासु मित्रजनहरू, श्री राधाकृष्ण ज्योतिष परामर्श च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म प्रस्तोता वैकुण्ठ शरण खतिवडा। सदा जस्तै म नयाँ एपिसोड लिएर उपस्थित भइरहेको छु। आज कुन वर्ष धनागम हुन्छ, त्यसको लागि हामीलाई शास्त्रले कस्तो कुरा निर्देशन गरेका छन् त्यस विषयमा म आज उजागर गर्न गइरहेको छु। धन नचाहिने व्यक्ति कोही पनि हुँदैन, चाहे ऊ फकीर होस्, चाहे अमिर होस्, चाहे गृहस्थ होस्, चाहे सन्त होस्, किनकि जीवन जिउने साधन धन भएको हुनाले धन आवश्यक हुनु पनि पर्दछ। त्यसका लागि ज्योतिषीय शास्त्रमा यस्तो कुराको वर्णन गरिएको छ। धनेशांसे तत्त्रिकोणे लाभेशांस त्रिकोणगे स्फुटयोगं गते जीवे वित्तलाभं विनिर्दिशे। यति एउटा श्लोकको अर्थ जान्यो भनेदेखि कुन वर्ष धन आगमन हुन्छ भन्ने कुरा स्पष्ट रूपमा हामी जान्न सक्छौँ। यसको अर्थ रहेको छ लग्न कुण्डलीको धनेश र लाभेश अथवा लग्नदेखि दोस्रो र लग्नदेखि 11औं त्यहाँ जति अङ्क छ त्यसको स्वामी त्यही हुन्छ। धनेश र लाभेशको स्थिति नवांश कुण्डलीमा कहाँ छ, नवांश कुण्डलीमा कुन राशिमा बसेका छन्, नवांश कुण्डलीमा धनेश र लाभेश बसेको राशिमा गुरुले गोचर गर्दा धनागमन हुन्छ। पाँचौं राशिमा गुरुले गोचर गर्दा धनागमन हुन्छ। धनेश र लाभेश बसेका स्थानबाट नवौं राशिमा गुरुले गोचर गर्दाखेरि धन लाभ हुन्छ, किनकि गोचर त सधैँभरि चलिरहन्छ। गुरु कहिले मेषमा, वृषमा, मिथुनमा, कर्कटमा, सिंहमा आदि आदि चलिरहन्छन्। एक वर्षमा अर्थात् 13 महिनासम्म गुरुले एउटै राशिमा गोचर गर्ने हुनाले त्यो वर्ष धनागमन हुन्छ भन्ने कुरा स्पष्ट जान्न सकिन्छ। यहाँ एउटा मेष लग्नको कुण्डली लिएर आएको छु। यहाँको धनेश भनेको शुक्र र लाभेश भनेको यहाँ शनि। नवांश कुण्डली खोलौँ। नवांश कुण्डली सिंह लग्नको रहेको छ। नवांश कुण्डलीमा शनि कहाँ छन् त भन्दाखेरि लाभेश मिथुन राशिमा, धनेश कहाँ छन् नवांश कुण्डलीमा? मकर राशिमा। अतएव लाभेशको राशि मिथुन, मिथुन राशिमा गुरुले गोचर गरेको वर्षमा धनागमन हुन्छ। त्यहाँदेखि पाँचौं कुन हो? 1 2 3 4 5 तुला राशि। तुला राशिमा गुरुले गोचर गरेका वर्षमा पनि धनागमन हुन्छ। त्यसदेखि पाँचौं राशि कुम्भ राशि। कुम्भ राशिमा गुरुले गोचर गरेका वर्ष पनि राम्रो आम्दानी हुन्छ, धनागम हुन्छ। अब हामी धनेशबाट विचार गरौँ। धनेश यहाँ कहाँ रहेका छन्? मकर राशिमा। मकर राशिमा गुरुले गोचर गर्दा धनागम हुन्छ। त्यस्तै त्यसको पाँचौं राशि कुन हो? वृष राशि। वृष राशिमा यदि गुरुले गोचर गरे भने त्यो वर्षमा पनि धनागम हुन्छ। अब नौ राशि कुन भयो? 5 6 7 8 9 कन्या राशि। कन्या राशिमा पनि गुरुले गोचर गरे भनेदेखि त्यस्तो अवस्थामा धनागम हुन्छ। धनागमको परिमाण कत्रो हुन्छ त? यदि नवांश कुण्डलीमा शुक्र र अर्थात् धनेश र यहाँ शुक्र भन्न मिल्दैन, यहाँ पो शुक्र छ, अन्तत अरू नै हुन सक्छ। नवांश कुण्डलीमा धनेश र लाभेशको युति योग बनेको छ भने अत्यन्त उत्तम धनको प्राप्ति हुन्छ त्यो वर्ष। अर्थात् गुरुले जुन राशिमा गोचर गरिरहेका छन्, गुरुले गोचर गरिरहेको राशिको स्वामी उच्च छ भने पनि अत्यन्त सुन्दर धनागम हुन्छ। जस्तै उदाहरणको लागि हामी यहाँ हेर्न सक्छौँ, यहाँ अहिले मिथुन राशिमा गुरुले गोचर गरिरहेका छन् यो 82 सालमा। अब यो जातक, यो मेष लग्नको जातकको लाभेश नवांश कुण्डलीमा मिथुन राशिमा भएको कारणले गर्दाखेरि मिथुन राशिमा गोचर गरेको यो साल जातकलाई अत्यन्त सुन्दर आम्दानी भयो। यहाँहरूले पनि यसै गरी नै बुझ्नुहोला। र आएका जति पनि हाम्रा पीडित भएका व्यक्तिहरू छन् तिनीहरूलाई हामीले ज्योतिषले भनेको सेवा गर्ने हो। आएका पीडित व्यक्तिलाई पीडित बनाएर पठाउने होइन। ज्योतिषको काम पीडित भएका व्यक्तिहरूलाई, दुःख पाएका व्यक्तिहरूलाई उद्धार गर्ने, तिनको उद्धार गर्ने काम हो। त्यसो भएको हुनाले जति पनि ज्योतिष जिज्ञासा राखेर तपाईँको पासमा आउनुहुन्छ, ज्योतिषले यही प्रकारले उहाँहरूलाई यसको उत्तर दिन सक्नुहुन्छ। यहाँहरूलाई पनि मसँग यदि हजुरहरूलाई कुण्डली विश्लेषण गराउन मन लाग्यो भनेदेखि हजुरले स्क्रिनमा दिएको फोन नम्बरमा फोन गरेर विश्वको कुनै कुनाबाट पनि हजुरले कुण्डली विश्लेषण गराउन सक्नुहुनेछ, अथवा हजुरलाई जहाँ विश्वास लाग्छ हजुरले त्यहीँ गराउन सक्नुहुन्छ। र यो एपिसोड यदि मन पर्यो भने हजुरलाई अरू अरू पनि राम्रा राम्रा एपिसोडहरू हाम्रा पासमा आउन् भन्ने हजुरलाई चाहना हुँदा हजुरहरूले नयाँ भए सब्सक्राइब गर्नुहोला, नभए सेयर र लाइक अवश्य गर्नुहोला। धेरैभन्दा धेरै सेयर गरेर अरूलाई पनि यो ज्ञान उपलब्ध गराउने कृपा गरिदिनु होला भन्दै मेरा वाणीलाई यहीँ विश्राम गर्छु। जय श्री राधे।